नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ, शिक्षा क्षेत्रको कुरा गर्न चाहन्छौँ। देशको शिक्षा क्षेत्र अस्तव्यस्त भयो, सरकार यतिखेर शिक्षकसँग वार्ता गरेर समस्या समाधान गर्न किन लागेन? मैले बारम्बार भनेको छु। आज 19 दिन भइसक्यो शिक्षकहरू सडकमा छन् अनि माग पुरा नगर्ने किन, के कारणले? 12 को परीक्षा प्रभावित हुँदैछ। हाम्रो देशमा लाखौं विद्यार्थीको भविष्य अन्धकार हुँदैछ। विद्यार्थीहरूले यसै त देशमा बस्न चाहँदैनन्, 12 पास भएपछि विदेशमा पढ्न जान चाहन्छन्, अनि परीक्षा समय भएन भने के हुन्छ? अभिभावकहरूको पीडा छ डरलाग्दो। उनीहरू भनिराखेका छन्, लौ न सरकार स्कुल त खुलाऊ, परीक्षा दिने वातावरण त मिलाऊ। विद्यार्थी यतिखेर घरमा कहिले होला परीक्षा? सरकार र शिक्षकको बिचमा भएको वार्ता कहिले उपलब्धिमूलक होला, कहिले मिल्ला कुरा? प्रश्नहरू गरिरहेका छन्। समस्या जहाँको त्यहीँ छ, अहिलेसम्म कुनै पनि माग पुरा भएको छैन। मन्त्रीपरिषदको बैठकले आज के गर्छ त्यो भन्न सकिँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले आजको मन्त्रीपरिषदको बैठकमा शिक्षकहरूको कुन कुन माग पुरा गर्दै हुनुहुन्छ, हामी नयाँ कुरा तपाईँलाई दिन चाहन्छौँ। शिक्षामन्त्री विद्या भट्टराईले दिनुभयो पदबाट राजीनामा। मैले पहिले पनि भनेको थिएँ उहाँलाई, तपाईँलाई काम गर्न प्रधानमन्त्रीले दिनु भएन भने राजीनामा दिनुहोस्, शिक्षकहरूको माग सम्बोधन गर्न सक्नु भएन। मैले विद्या भट्टराईलाई भनेको थिएँ, तर आज तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो। म तपाईँलाई स्यालुट गर्न चाहन्छु विद्या भट्टराईजी। हाम्रो देशमा काम गर्न नसकेपछि पदमा बस्नु हुँदैन, पद ओगटेर बस्ने चलन छ, त्यसलाई तपाईँले अन्त्य गर्नुभएको छ। काम गर्न नसकेपछि तपाईँले नैतिकताको रूपमा राजीनामा दिनुभयो, तपाईँले उच्च नैतिकता प्रदर्शन गर्नुभयो। शिक्षकहरूको माग पुरा गर्न नसकेपछि तपाईँले आज जसरी राजीनामा दिनुभएको छ ठिक गर्नुभयो। यो साहसी निर्णय हो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यस्तै निर्णय गर्नुपर्छ। देशमा, हाम्रो देशमा पद पाएपछि मान्छेहरू हुरुक्कै हुन्छ, पदमा बस्न जे पनि गर्छन्, पद बिना बाँच्न नसक्ने अवस्थामा पुग्छन्। संसारमा पद भनेको केही पनि होइन। एकपटक मलाई काङ्ग्रेसका त्यतिखेरका सभापति गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो, उहाँ प्रधानमन्त्री हुँदा पनि उहाँले एकपटक सबैलाई भन्नुभएको थियो, पद भनेको फाटेको जुत्ता हो, आउँछ जान्छ, तर नाम भनेको र आफ्नो पहिचान भनेको, इमान्दारिता भनेको जीवनमा कमाउन गाह्रो छ, धेरै कठिन छ। सङ्घर्ष गर्नै पर्छ, इमान्दारिता, असल मान्छे बन्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विद्या भट्टराईलाई व्यवस्था गर्दै आउनुभएको थियो। शिक्षकहरूको मागको विषयमा कुनै पनि छलफलमा प्रधानमन्त्रीले शिक्षामन्त्रीलाई सहभागी गराउनु भएन। अनि त्यो पदमा किन बस्ने तपाईँ, जसले मन्त्रीलाई विश्वास गर्नु भएन प्रधानमन्त्रीले, केपी शर्मा ओलीले विद्या भट्टराईलाई। अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको राजीनामा प्रकरणमा पनि विद्या भट्टराईको असन्तुष्टि थियो, उहाँले असहमति राख्नु भएको थियो। प्रधानमन्त्रीको दबावमा उपकुलपतिले राजीनामा दिनुभयो त्यतिखेर, अनि राजीनामा स्वीकार गर्न पनि हुन्न भन्ने पक्षमा हुनुहुन्थ्यो विद्या भट्टराई। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले अब शिक्षकहरूको मागलाई तत्काल समाधान गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा त्यो माग सम्बोधन हुनै पर्छ। र अब के होला त? देशको ढुकुटीले धान्न नसक्ने प्रकारका माग शिक्षकले अघि सारेको ओलीको आरोप छ, प्रधानमन्त्रीको भनाइ छ। साँच्चीकै हाम्रो देशमा अब के के गर्दाखेरि शिक्षकहरूको माग सम्बोधन गर्न सकिन्छ त्यतातिर सबैको ध्यान जाओस्, काङ्ग्रेस, एमाले, माओवादी सबैको, र वार्ताद्वारा समस्याको समाधान होस्। म गुरुहरूलाई भन्न चाहन्छु, मैले सुरुदेखि नै तपाईँहरूको मागलाई साथ दिएको हुँ, तर आज 12 को परीक्षा 11 गते होला कि नहोला, मलाई धेरैले भनेका छन् परीक्षा होस्। मेरो आग्रह छ विद्यार्थीहरूको माग सम्बोधन गर्न शिक्षकहरू पनि तयार हुनुपर्छ र शिक्षकहरूको माग पुरा गर्नुपर्छ, तर विद्यार्थीको माग पनि पुरा गर्नुपर्छ शिक्षकले, अभिभावकको माग पनि पुरा गर्नुपर्छ शिक्षकले। हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। जनताका धेरै समस्याहरू छन्, त्यसैले सरकारले चाहेमा 2-3 दिनमै शिक्षकको माग पुरा गर्न सक्नेछ, त्यो सम्भव छ। आज रिपोर्टर्स क्लबमा नेपाल शिक्षक महासङ्घका अध्यक्षको भनाइ छ, सरकारले चाह्यो भने तुरन्त माग सम्बोधन गर्न सक्छ। हामी गाउँ फर्कन्छौँ, विद्यालय फर्कन्छौँ, 11 गतिको परीक्षाको लागि हामी तयार हुन्छौँ। अनि सरकारले किन नगरेको त? किन सरकार गम्भीर नभएको? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। परीक्षा बोर्डले भनेको छ वैशाख 11 गते नै 12 कक्षाको परीक्षा गर्छौँ। कसरी गर्ने? शिक्षक छैन भने हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र चौतर्फी विरोधपछि भ्रष्टाचारीलाई पेन्सन दिने तयारीबाट राज्य व्यवस्था तथा सुशासन समिति पछि हट्यो। मैले सुरु नै कसरी गरेको थिएँ पहिला तपाईँलाई थाहा छ। यो एजेन्डा मैले उठाएको एजेन्डा हो, भ्रष्टाचारीहरूलाई पेन्सन दिने। हाम्रो देशमा गजब छ बा, ऐन कानुन बनाउने मान्छेहरू कस्ता छन्, देश कङ्गाल बनाउने। देशमा आज भ्रष्टाचारीहरूको जुन किसिमको दादागिरी छ, बिचौलियाहरूको ठुलो प्रभाव छ र देश भ्रष्टाचारमय भएको छ। स्थानीय तहमा, प्रदेशमा, सङ्घमा भ्रष्टाचारलाई कारवाही गर्नु पर्दैन। दलका नेताहरू अब सहकार्य र सहमति र एकताको मात्रै कुरा गर्छन्, तर खोइ त एक्सन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र म आज रौजी पन्तको कुरालाई स्पष्ट रूपमा भन्न चाहन्छु एमाले सांसदलाई, तपाईँले पत्रकारहरूलाई समितिमा रोक्नुपर्छ भनेर किन भन्नुभयो? पत्रकारको काम भनेको सूचना लिने हो। पत्रकारले जसरी पनि सूचना लिन्छ। रौजी पन्तजी, तपाईँ पनि पत्रकारिताबाट आएको नेता होइन, नेपाल पत्रकार महासङ्घको तपाईँ महासचिव बनेको व्यक्ति होइन। तपाईँले पत्रकारलाई सूचना दिनु हुँदैन, पत्रकारलाई छलफलमा राख्नु हुँदैन भनेर भन्नु त्यो गलत हुन्छ, कहिले पनि नभन्नुहोस्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? म नयाँ कुरा दिन चाहन्छु आज। काङ्ग्रेस सभापति शेरबहादुर देउवा यतिखेर कहाँ हुनुहुन्छ? थाइल्यान्डमा के गर्दै हुनुहुन्छ? उहाँको यो राजनीति भ्रमण हो, धेरैले भनेका छन्। त्यहाँ खिचडी पाक्दैछ। कस्तो खिचडी? परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा पनि त्यहाँ हुनुहुन्छ, अनि शेरबहादुर देउवाको छोरा र बुहारी पनि सँगै। के हुँदैछ थाइल्यान्डमा? सबभन्दा ठुलो पार्टीको सभापति यतिखेर थाइल्यान्डमा हुनुहुन्छ। देशमा समस्या छ, समाधान गर्न लाग्नुपर्छ, तर राजावादीको आन्दोलन अब कमजोर हुँदै गएको छ। यसबारेमा धेरै कुरा बोल्न चाहन्न। काठमाडौँको तिनकुनेमा राजावादीले गरेको प्रदर्शनमा भएको कमी कमजोरी छानबिन गर्न समिति गठन भएको छ। यो राम्रो कुरा हो। हामीले बारम्बार भनेको थियौँ, मैले सुरुकै दिन भनेको थिएँ तिनकुनेमा पुगेर तुरुन्त छानबिन गरौँ भनेर प्रहरी प्रधान कार्यालयको निर्देशनमा समिति बनायो। एसएसपी शेखर खनालको नेतृत्वमा को को छन्? 7 जना। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी देशको हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ र जनताहरूको कुरा, पीडा, दुःख हामी बताउन चाहन्छौँ। केही समयको विश्रामपछि।